Exclusive test preparation classes with Education Asia. GRE, GMAT, SAT, IELTS, TOEFL, PTE. Our services that match your needs. State-of-the-art infrastructure, updated practice materials, free real mock tests every week, small class sizes, proven tips and tricks. We also provide counseling services for Australia, Canada, USA, UK, and Netherlands. Education Asia. Call us now for free demo classes.
Hey guys, what's up? Welcome to Prankster Revival. So आज हामीले नयाँ भिडियो लिएर आएको छौँ। कतिजनाले अस्ति डेयर च्यालेन्ज नेपाली प्र्याङ्क मिनिस्टरकोमा हेर्नुभयो, हेर्नु भएको छैन भने please just go and watch it now, होइन त Niraj? So link on the description. आज हामीले त्यही डेयर च्यालेन्जको पार्ट 2 प्राङ्कस्टर रिभाइभलमा लिएर आएको छौँ। सो रमाइलो गर्दै अब आजको डेयर पनि हामी सकाउनेछौँ, होइन? सो पाटनमा आएको छौँ, यतै वरिपरि लाइक डेयर च्यालेन्ज गर्नेवाला छौँ। अब के पर्छ, अस्ति लाइक त्यो भिडियोमा चारवटा थियो होइन, अब चारवटा अझै बाँकी नै छ। हामीले अहिलेसम्म गरेका छैनौँ लकी ड्र यो कसकोमा पर्छ भनेर। निरजकोमा चाहिँ अलिक बबाल त्यो उयो पर्दैछ होइन निरज, के छ विचार?
के अरे, एकछिन एकछिन एकछिन, यो अलिक मजाले नै फोल्डिङ गर्नुपर्छ यहाँ मलाई अलिकति किनकि
खत्रै खत्रै
शङ्का लागिरहेछ, डाउट।
अहिले म आशिषको च्यानलमा छु होइन, त्यही भएर हरेक चिज यहाँनिर विचार पुर्याउनु पर्छ।
विचार पुऱ्याउनु पर्ने हुन्छ।
त्यो एउटा छ, त्यो चाहिँ निरजलाई पर्दैछ भनेर सोचिरहेको छु म, होइन?
यो एउटा यस्तो खालको डियर च्यालेन्ज छ, अलिक लाजै मर्दो खालको।
अलिक खतरा छ कि एउटा, त्यसले फारिदिन्छ, त्यो एउटाले फारिदिन्छ।
ल ल ल
ओके ल
मैले खोलेँ,
आशिष, अब
म चुज गर्नु?
नहेरिकन है ल।
उतातिर फर्क। ल टिप एउटा
ए हो, ल अलराइट, पख पख हेर्छौँ न, त्यही चाहिँ नपरोस् है।
ल ओके, हेरौँ त।
ए ठिक छ ठिक छ ठिक छ, यसमा चाहिँ
ओ इजी नै पऱ्यो है।
के पर्यो?
ठिकै छ।
Talking as relative or well known person with stranger.
Set, यो मलाई पर्नु पर्छ यार।
कस्तो भने स्ट्रेन्जर भठा गएर आफ्नै चिनेको मान्छे जसरी बोलिदिने, अनि लास्टमा चाहिँ छ्या तपाईँ होइन, ए के बोल्ला त भन्ने टाइपको क्या।
ए अलराइट अलराइट, ल सजिलो सजिलो सजिलो, ल सही सही सही, thank you so much, thank you thank you.
दामी है, सजिलो भयो।
म गएर आउँछु है त निरज, है त, ल thank you.
Okay okay, let's go है त। ओके ल बाबा।
दाजु नमस्ते नमस्ते, के छ ढोके, ठिक छ, आरामै बसिरहनु भएको रहेछ यहाँ। अनि रूपक कता छ?
हजुर,
रूपकहरू कता छन्?
रूपक चिनेन नि।
तीर्थ तीर्थे
ए तीर्थ त मलेसियातिरै हो।
तीर्थ मलेसियामा छ? ए हो र, ल नानी।
हो,
ए योपालि दसैँमा आएन र?
तीर्थ चाहिँ मलेसियातिर हजुर,
योपालि दसैँमा आउनु भएन र? ए अनि एक्लै बसिरह यहाँ? ल न, मैले त ऊ त्यहाँबाट हेरेको ठ्याक्कै चिने जस्तो लाएर अनि आएर गरेको। अनि दसैँ कस्तो भयो?
दसैँ एकदम राम्रो।
राम्रो भयो है, तिहार आइसक्यो, तिहारको शुभकामना है त, होइन? अनि के गरिँदैछ आजभोलि?
यस्तै हो, बसिने आउने रमाइलो हेर्ने।
रमाइलो हेर्ने है, बस्ने लाग्यो नि?
हिजोबाट तिहार लागेको है। अब 2-4 दिन चाहिँ लाग्ने होला।
अँ ठिक छ।
त्यसको बाद चाहिँ के हुने।
सुभाष कता छ?
सुभाष भन्नाले
सुभाष चिन्नुहुन्न? तपाईँसँग भेटेको थिएँ एकचोटि सुभाषलाई, लुरे लुरे छ नि।
सुभाष भन्नाले अहिले त्यो कहाँ छ, त्यो बाहिर हो गएको। त्यो कुन त्यो उसमा जान्छ त्यो भन्दैन।
ए त्यो सुभाष दाईलाई पनि मैले लास्टै याद गरिरहेको थिएँ। त्यही त, तपाईँसँग दुईचोटि भेट भए जस्तो लाग्छ, तपाईँसँग दुईचोटि जस्तो। अनि घरमा सबैलाई ठिकै छ नि, आरामै? ए रमाइलो रमाइलो, पाटनमा अब जोस रमाइलो हुन्छ। म पनि अस्ति भर्खर गएको थिएँ विदेश, अनि कतार बसेँ म पनि 1-1.5 वर्ष 2 वर्ष जस्तो कतार बसेँ अनि आएको।
ए
त्यही त
अनि अहिले बसाइ कता नि?
अहिले बसेँ यहाँ ग्वार्कोमा छ, हुन चाहिँ म साथीकोमा बसिरहेको छु अहिले चाहिँ।
ए
अब फेरि त्यो उयो एप्लाई गर्न आएको, अब चाहिँ उता सुडानतिर जानु पऱ्यो भनेर।
सुडानतिर। अनि कसकोबाट चाहिँ
एप्लाई अब कसो गरेर गरौँ भनेर छ। अहिले सब मेन पावरवालाहरू सब खाते चुतियाहरू मात्र छन्, हो कि होइन भन्नु न?
ओ
सबै ठग्ने लुट्ने यस्ता गर्ने मात्र छन् होइन?
ढटुवा।
ढटुवा माका ढटुवाहरू होइन,
अनि आफैले बुझ्नुपर्ने स्थिति आइसकेको छ अहिले।
आइसक्यो नि, लास्टै आइसक्यो नि। ए पासपोर्ट लगिदिने, यो गरिदिने, ढाडिदिने, बस्दिने, पैसा खाइदिने, लुटिदिने, यस्तै मात्र छन् क्या।
त्यही मेन कुरो पासपोर्ट चाहिँ उम्काउनु हुँदैन आफूले।
नेपालमा कोही सभ्य भएनन्। ओ ठिक हो ठिक हो, तपाईँहरू ठिक कुरा गर्नुभयो।
उनीहरूको हातमा परेपछि झन्डै नभए एक हप्ता पछाडि तुरन्तै तपाईँको लाग्छ, भिसा लाग्छ।
अँ हो
गयो, लगाइसकेको थियो त्यहाँ उतातिर अफिसमा कम्प्युटर बिग्रियो के भने बाहना बनाइहाल्छ।
अँ है क्लास गरिदिने नि। मेरो पहिलोचोटिको भिजा पनि त्यसै गर्दैन अनि थर्काएको नि मेन पावरवालालाई चाहिँ आपो समातेर हान्ने मलाई भन्नु खोजेको, अनि त्यहाँपछि बल्ल अलिअलि मान्यो। त्यस खै एउटा थियो त्यो, अहिले त छैन रहेछ, त्यो पनि उडेछ।
कुनकोबाट भरेको?
ए रातारात खुल्ने रातारात उड्ने हुँदो रहेछ नि यस्ता पनि। अनि जे ठिक छ।
अहिलेको एजेन्टहरू के छ भने उनीहरूले मान्छे पठाउँछ पठाउँछ, सक्दो कमायो, उसलाई जानु कुन चाहिँ देशलाई पुग्छ उसको धलौटी, त्यति भएपछि स्वाट्ट ऊ आफै हिँडिदिन्छ।
अँ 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 सब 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 चुतियाहरू के ठाउँ नबसेकाहरू मात्र छन्। अब त्यो अब सोचिरहेको छु सुडानतिर जाऊँ भनेर। ठिक छ, अब हेरौँ, विचार गरौँ। अनि के अरे तपाईँ त ऊ के अरे हाम्रो कमला दिदीको बुढा होइन?
कमला
अँ होइन? लौ न।
होइन,
अनि यत्रो बेर म के भनेर बोलिरहेको थिएँ त?
कमला दिदी होइन,
ठ्याट्टेरिका अघि भन्नुपर्छ नि त नि। म त नि म कमला दिदीको बुढा होइन तपाईँ? उता घर डोल्पा उयो के अरे यता यो डडेलधुरातिर हो।
होइन होइन, मेरो पूर्व हो, पूर्व हो,
ए पूर्व पो हो? ठ्याट्टेरिका अघि भन्नुपर्छ नि त, तपाईँ यस्तै मान्छे ठ्याक्कै देखेर म त अनि फेरि उयो भन्छु के अरे हाम्रो नाम तीर्थ भन्छु, सुभाष भन्छु, सबै उता म कोही मलेसियामा छ, कोही के भन्छ।
पूर्व। तीर्थहरू भनौँ,
अनि म त
तीर्थ भनेको हाम्रै गाउँमा छ, अब हाम्रै टोलमा छ, अब त्यही होला भन्ने भयो।
ए तेरिका नाम मिलेछ नि, तपाईँ पनि अघि भन्नुपर्छ नि त, म होइन भाइ त्यो भनेर।
अब सुभाष भन्ने नि छ, अहिले उसमा गइरहेको छ त्यो हो।
द्याट यत्रो बेर सुनेर बस्नु तपाईँ पनि, म पनि, म त कमला दिदीको बुढा होला भनेर भनेर म त दिदीलाई सम्झाएको छ, अब भाइटिकामा आउनु पऱ्यो है भनेर भन्नु लागेको थियो।
होइन होइन,
तपाईँ पनि मान्छे ठ्याट तेरिका तेरिका। सुन, मैले तपाईँसँग जिस्किरहेको थिएँ खासमा है, ऊ त्यहाँ माथिबाट खिचिरहेको थियो नि त क्यामेराले। हो, तपाईँसँग अहिले भएको सबै कुरा त्यहाँबाट खिचिरहेको थियो। तिहारको एकदमै हार्दिक मङ्गलमय शुभकामना दाइलाई है। मेरो त्यस्तो कमला दिदीको बुढासुढा कोही पनि छैन, म त एकछिन रमाइलो गरौँ दाइ बसेर एक्लै अल्छी लागिरह होला भनेर बुझ्नुभयो नि है। अब युट्युबमा आउँछ, रमाइलो हुन्छ भिडियो हेर्दाखेरि है त। ल thank you so much मेरो दाइ। ल हजुरको शुभ नाम?
रमेश हो, रमेश लाल थापा मगर हो।
रमेश के? ए मेरो घर पनि झापै हो, पूर्वै हो। ल भेटेर खुसी लाग्यो। अबदेखि भेट्दाखेरि चाहिँ म चिन्छु तपाईँलाई, तपाईँ पनि मलाई चिन्नु होला है त। ल दाइ ल।
हजुर कस्तो सहिलो पऱ्यो यार।
सो अब मैले गरिसकेँ राम्रोसँग। सो अब निरजको पालो त्यही पर्दैछ है, त्यही पर्दैछ है। I'm just waiting for that guys, like हुन्छ नि। ओके
हेलो, म हेर्न सक्दिनँ।
ढुक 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 भएर त केरा।
ओ इजी इजी।
ओ ठिक छ ठिक
भिख माग्ने,
हजुर हजुर, ओके।
छ, बाँच्यो बाँच्यो।
भिख माग्ने 20 रुपियाँको होइन, 20 रुपियाँको भिख जसरी भए पनि कमिज गरेर यही ड्रेसमा माग्नुपर्ने हुन्छ होइन।
तर गाइज लाइक भिकै माग्नु पऱ्यो है, त्यो हुन्छ नि दाइ यस्तो यस्तो भनेर होइन, भिकै माग्नु पऱ्यो है, भिख।
भिखै माग्नु पर्यो।
खान पाइनँ भन्ने टाइपले
अँ अँ अँ
प्लिज दिनु न मलाई भन्ने टाइपले।
अँ भिकै माग्नु पऱ्यो है त।
ओके दाजु, बेस्ट अफ लक।
ल सही हो, भिखारी राम्रो भिखारी भएर आउनु।
आफू अनुसारको रोल पाएँ। दाइ एउटा कुरा भन्नु थियो दाइ, के अरे मलाई 20 रुपियाँ दिनु न दाइ।
के पैसै छैन मसँग।
दाइ मलाई कस्तो अवर परेको छ क्या दाइ, मलाई एकदम भोक लागिरहेको छ दाइ, 20 रुपियाँ दिनु न दाइ। हो क्या दाइ, दिन्न दिन्न, 20 रुपियाँ मात्रै हो क्या दाइ, 20 रुपियाँ त दिनुहुन्न
के भयो? खोइ खोइ खोइ, म उता जाउँ। खोइ छैन पैसा,
दाइ प्लिज के दाइ, दाइ प्लिज, दाइ प्लिज क्या, दाइ प्लिज, दाइ प्लिज क्या, 20 रुपियाँ त हो नि दाइ, प्लिज क्या
छैन। खोइ कति पैसा हुनु पऱ्यो नि।
दाइ दिन्न दाइ।
केटाहरू पनि पैसा मागेर खाने।
के गर्नु दाइ, अलिक लास्टै उयो भयो नि दाइ, मतलब
ल ल 50 ल ल ल
हजुरको जय होस् दाइ, हजुरको सबै फ्यामिलीहरूलाई जय होस् दाइ, ह्याप्पी तिहार दाइ।
ल ल ल ल राम्रो।
दाइ सुन्नु न, हामीले चाहिँ के अरे उ त्यहाँबाट भिडियो मात्रै खिचेको होइन, मान्छेले हेल्प गर्छ कि गर्दैन। हजुरलाई धेरै धेरै धन्यवाद दाइ है, thank you दाइ है।
ए।
अब त्यो आशिष दा आउँछ।
सो कस्तो लाग्यो त सोल्टी भिख माग्दाखेरिको एक्सपिरियन्स?
मागिराखेकै हो,
मागिरहेको हो।
जस रमाइलो भएको थियो, रमाइलो भएको थियो।
एपिक थियो त्यो चाहिँ, अति एपिक थियो बिचरा।
ल सही हो। अब मेरो पालि होइन?
ओके, अब
ओ भाइ
Alright alright,
last दाजुकोमा पऱ्यो भने स्योर निरज दाइकोमा पर्छ होइन।
यो फाइनल है, यहाँनिर एउटा अघिदेखि भनिरहेको थियौँ यस्तो डियर छ त्यो चाहिँ कसैलाई नपरोस् भन्ने छ होइन।
okay okay, wait wait wait,
एकछिन उता, एकछिन एकछिन उता फर्केर एकछिन, ए गोलो गोलो ल।
कस्ता मान्छेहरू छन् यार। नपरे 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 नपरे।
ओ my God,
Yes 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 yes, निरजलाई पराउ थियो। वेट गाइस वेट, त्यो निरजको अहिले एकछिनमा आउँछ, पहिला मेरो पढौँ।
ओके
कुनै केटीलाई सुरुमा गएर फ्लर्ट गर्ने अनि पछि भाइटिकाको लागि भन्ने होइन। सो ठिक छ, ठिक छ, रमाइलो, आम खुसी। म घर आइहालेँ ल, म घर आइहालेँ। होइन, पहिला निरजको पढेर सुनाउँ न त के छ।
ओके, हामीसँग एउटा मात्रै चिट बाँकी थियो, लास्ट चिट होइन। त्यो डेयर चाहिँ अलिकति एपिक थियो भनेको थियो हामीले होइन।
मलाई
के एपिक हो पब्लिक प्लेसमा केरा झुन्डाएर चारतिर,
के चाहिँ हो भनेर पढेर सुनाऊ। चारतिर होइन, एकतिर मात्रै लेखेको छ, एउटा। किन होइन?
चारतिर हो, चारतिर हो, चारतिर लेखेको।
होइन, होइन। केरा पब्लिक प्लेसमा केरा भिरेर डान्स गर्ने
भने चारतिर भिर्ने भनेको छैन, केरा भिरेर त्यसरी डान्स।
होइन, चारतिर भनेको थिएन नि निरज, एकतिर मात्र भनेको थियो।
मैले चारतिर भनेको।
यहाँ लेख्नु पर्छ, लेखेको छैन चारतिर। गाइस, निरजको एक्सप्रेसन हेर्नु अहिले।
कस्तो
अनि फेरि यो चिट बनाउँदा निरजले के पनि भनेको थियो भने गाना चाहिँ आफैले गाउनुपर्छ भनेको थियो, मोबाइलमा बजाउनु नि पाइँदैन, गाना आफै गाउँदै नाच्दै गर्ने भनेको थियो। सो ल गाइस, let's go, म पनि गर्छु, निरजले पनि गर्छ।
दुईजनाको लगातारै आउँछ है, अब लगातारै हुन्छ यो चाहिँ।
यस, ल ल चलो चलो।
Let's go, let's go. मैले हेरेर गएँ। मलाई बिचरा कस्तो लगे।
हेलो, सुन्नु, नमस्ते। तपाईँको घर यतै हो? ए, यहाँ होइन, बाहिर हो। तिहारको लागि कता जाँदै हुन्छ? घर जाँदै हुन्छ कि यतै हो? ए, राम्रै हुँदो रहेछ भन्न आएको नि। म त्यहाँ बसिरहेको थिएँ कि अघिदेखि, अनि गफ गरेर बसिरहनु भएको तपाईँहरू दुईजना मात्र, राम्रै हुँदो रहेछ। यो welcome. दुईजना यतै घर चाहिँ कहाँ हो तपाईँहरूको? पाल्पा हो? ए, तानसेन त म गएको छु, बुटवलदेखि माथि। पाल्पामा एउटा त्यो उयो कफी फार्मिङ छ नि, थाहा छ तपाईँलाई? कफी फार्मिङ छ नि पाल्पामा, याद छैन? जस राम्रै हुँदो रहेछ भनेर आएको। अनि तिहारमा के यतै हो है? ए, ठिक छ। हँसाइ अघिदेखि हेरेर कुनै कुनै कुराहरू गरेर हाँस्दाखेरि राम्रो देखिने कि, पहिला एक्स गर्लफ्रेन्डको याद आयो, अनि राम्रै हुँदो रहेछ भन्नको लागि आइदिएको नि हो। रिसाउनु भएन नि? ए, अनि भाइटिकामा मलाई टिका लगाइदिनु न त।
टिका लगाइदिनु रे?
अँ, दाजुभाइ छन्?
भाइ छ एउटा।
ए, मलाई दाजु सम्झेर टिका लगाइदिनु न त। यतै हुँदो रहेछ त अब।
तपाईँ कहाँ?
मेरो घर त झापा हो, बस्न चाहिँ यहीँ बस्छु। ग्वारको थाहा छ?
घरको?
अँ, यहीँ बस्छु। हो र? अब लगाइदिनु न त टिका। मेरो पनि दिदी, मेरो चाहिँ दिदी पनि छैन, एक्लो छोरो हो। अनि त्यही हेरेर आएको थिएँ। अब एक्स गर्लफ्रेन्डको याद आए पनि जस अब कहाँ डाइरेक्ट गएर गर्लफ्रेन्ड बनिहाल भन्नु त मिलेन नि। अब भाइ टिका लगाइदिनु नि बरु, अब टिका आउँदैछ नजिक के होइन? हुँदैन? हुन्छ? तपाईँ नम्बर दिनु न त, म कल गर्छु तपाईँलाई, टिका लाउन आउँछु म है। मलाई टिका लगाइदिनु। कति हो?
980।
980।
87।
87। नाम के हो तपाईँको?
मनिषा।
मनिषा के कोइराला?
होइन।
के अरे?
गेवाली।
गेवाली। ए ल सही, आजदेखि मेरो एउटा चेली थपियो ल। सही हो, सही हो। Thank you so much. सुन्नु न, रमाइलो लाग्यो आफ्नो नयाँ दाइलाई भेटेर। एनिवे, म चाहिँ तपाईँसँग भिडियो गरिरहेको थिएँ, त्यो माथि एउटा प्र्याङ्क खिचिरहेको छु, हेर्नु त, एउटा प्र्याङ्क भिडियो हो होइन, माथिबाट खिचिरहेको छु। I'm so sorry होइन। आज मैले चाहिँ एउटा डेयर पाएको थिएँ, हामी दुईजना साथी साथी बिच कम्पिटिसन चलाएको थियो, अनि डेयर पाएको थिएँ। डेयरमा चाहिँ के थियो भने कोही केटीलाई गएर सुरुमा फ्लर्ट गरे जस्तो गर्ने, अनि पछि चाहिँ भाइ टिका लगाइदिने भनेर भन्ने थियो कि। रमाइलो पनि होइन, तर आउँछु है म टिका लाउन साँच्ची नै है। Thank you, thank you so much है, nice meeting you, thank you. हो, के छ?
क्यामेरा कहाँ छ र?
अँ, माथिबाट खिचिरहेको खिचौँ, खिचौँ।
एउटा फोटो खिचौँ न त।
एकछिन एकछिन बिस्तारै गर त।
लुकाउँछौ तिमी?
यसलाई पनि यही भनौँ, छि झन्।
अति हुन्छ क्या?
ल।
ए, के र मान्ने, मेरो डेयर ल।
ल, done.
यसलाई पनि यसरी।
Done, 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 done.
म गएर टास्क सकेर आइहाल्छु, म धेरै बेर त्यहाँ बस्छु।
त्यही अगाडि नै हुनु पऱ्यो नि फेरि। गाइस, अगाडि नै हुनुपर्छ है त्यो।
छोपे,
कहाँ छोपेर? ए, ल, ल, ल। कहाँ साइडमा राखेको थियो?
त्यही राख्छु क्या।
ए, ल। ए, माइक, माइक।
गलबन्दी त्यति यो तिमीले तानेर बोलाउन खोजेको आफ्नै हालेर।
So guys, finally dare challenge सकिएको छ होइन। पार्ट 1 पार्ट 2 दुइटै कस्तो लाग्यो just comment it down, share गर्नु होला अनि सब्सक्राइब गरेको छैन भने जस्ट गो एन्ड सब्सक्राइब अनि त्यो घन्टा पनि बजाइदिनु होइन, हानिदिनु। सो रमाइलो भयो नेपाली प्राङ्क मिनिस्टरलाई फर्स्ट टाइम आफ्नो च्यानलमा बोलाउनु पाएँ, एकदम खुसी लागेको छ होइन।
फर्स्ट टाइम हो है म?
फर्स्ट टाइम हो नि यार, यत्रो वर्ष होइन, यत्रो वर्षदेखिको हाम्रो लाइक आउने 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 भन्दा भन्दै या फर्स्ट टाइम भयो।
बल्ल दिन आएछ, बल्ल दिन आएछ।
अब फेरि हामी आउँछौँ।
अनि यो पार्ट 2 कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोस्। जसले पार्ट 1 छुटाउनु भएको छ लिङ्क डिस्क्रिप्सन छ, मुनि जानुहोस्, क्लिक गर्नुहोस्, मेरो च्यानलमा गएर हेर्नुहोस्,
हेरिहाल्नुहोस्। यस, अनि अरुण भाइले पनि हामीलाई एकदम सपोर्ट गर्यो यसमा। सो अरुण भाइको पनि च्यानलको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु। उहाँको च्यानलबाट राम्रो राम्रो कन्टेन्टहरू छ, just go and check it out. तपाईँहरूलाई मन पर्यो भने सब्सक्राइब गरिदिनुहोस्, मन परेन भने पनि सब्सक्राइब गरिदिनुहोस्, भोलिको दिनमा राम्रो बनाउँछ भन्ने आशाले।
And if you guys होइन, तपाईँहरूलाई यदि अब प्राङ्कस्टर रिभाइभल र नेपाली प्राङ्क मिनिस्टरको केही कम्बो मन परेको छ भने मुनि कमेन्ट गर्नुहोस्, हामी मिलेर राम्रो भिडियो लिएर आउँछौँ।
हामी फेरि आउँछौँ। यस,
सबै चिज तपाईँहरूकै इन्टरटेनमेन्टको लागि हो।
एक्ज्याक्टली। सो गाइज, लास्टमा इन्जोय एभ्री मोमेन्ट अनि ह्याप्पी तिहार, तिहारको एकदम शुभकामना सबैलाई। प्ले सेफ होइन, तिहारमा रमाइलो गर्नुहोस् तर सुरक्षाको साथ। Thank you so much, I love you guys.